क्यान्सर देखिएको त्यो रिपोर्ट हेर्दा हेर्दै मनमा के आयो याद छ?
हजुर। गजब स्वाद त गजबै रहेछ होइन, तर बिर्सिन सकेको छैन अहिले। आफू पनि चाख्ने र अरूलाई पनि चखाउने मलाई असाध्यै इच्छा छ।
चखाउने।
छैन भने आउनु गरिदिन्छु भनेर म सिधै पनि गरेर पठाइदिन्छु। मैले ट्रेनिङ छोरा पनि डक्टरै भएको कारणले हरेक बिहान एउटै ट्याबमा यति के चिनी हालिँदैन।
आहा, अहिले भन्नुभएको मेटेरियल्सहरू मिसाएर उमाल्ने, आहा,
हजुर हजुर, त्यो मिसाएर मिठो यति चाहिँ शब्दै भनेन। ए मिना कहाँ छेस् भन्दै एकदम डराउँदै डराउँदै आउनु हो। म चाहिँ म यहाँ छु भनेर मैले यस्तो गरेँ। तर कुनै दिन त्यस्तै भयो भने यस्तो मुखमा गर्न मिल्यो उपचारपछि है, त्यो त फेरि उसिन
उसिनेर त्यही पनि। यो सबै काम कारबाहीको कारणले गर्दाखेरि 6 महिनामै ठिक भयो जुन अध्यात्मले बताएको हुन्छ भनेदेखि यहाँलाई के अनुभूति हुनेछ पछि भने यो बाहिर रङ रोगन गर्नुपर्ने जरुरी रहेनछ भन्ने अनुभव हुन्छ।
एकदम
पक्कै हो यो कुरा।
हो,
यो सबै कुरा ब्यालेन्समा मिल्ने हो भने असाध्य भन्ने रोग त केही पनि छैन, होइन?
छैन छैन।
जीवनमा धेरै उतार चढाव आएर आए है।
हजुर
अब सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा नकारात्मक पक्षको त्यो चाहिँ रोगसँग सम्बन्धित रह्यो, होइन त?
हजुर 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 एकदम।
श्रीमानको नामले भन्दा पनि आफ्नै नामले चिनिने महिलाहरू धेरै कम भेटिन्छन् हाम्रो समाजमा।
हजुर
अब यहाँ आफ्नै नामले पनि धेरै चिनिनु भयो साहित्यमा, अनि यो ब्युटिसियन, ब्युटी पार्लर, ब्युटीको क्षेत्रमा, अनि विभिन्न सामाजिक गतिविधिहरूमा, होइन?
हजुर हजुर
अब यसरी समाजमा नाम आइरहँदाखेरि, आफूले पनि धेरै काम गरिरहँदाखेरि यहाँलाई कस्तो लाग्यो कि जीवन त्यतिखेर कस्तो थियो?
हजुर आउँछ नि, धेरै कुराहरू खेल्छ मनमा अहिले।
अहिले केही मनमा आउँछ होला नि, त्यतिखेरको जीवन अहिले कल्पना गर्दाखेरि कस्तो अनुभूत हुन्छ?
मलाई चाहिँ अब एकै शब्दमा भन्न पर्दाखेरि चाहिँ कहिलेकाहीँ यो मानव जीवन चाहिँ यात्रा रहेछ, कतिखेर कहाँ गएर केमा ठोकिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ क्या, होइन?
हो,
जब मलाई यो रोग सम्बन्धी थाहा भयो नि, तर एउटा कुरा चाहिँ मलाई कस्तो थियो भने, हजुर हजुर
त्यो रोगको कुरा पछि गरौँला। त्यो पहिलाको जुन आफ्नो एउटा मजबुत पृष्ठभूमिमा समाजमा अगाडि बढिरहनु भएको जुन एउटा व्यक्तित्व थियो, त्यो बेला अहिले सम्झिँदाखेरि कस्तो याद आउँछ?
मेरो हजुर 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 त्यतिखेरको एउटा जीवन भन्ने चाहिँ मैले एउटा यस्तो जीवन जिएँ जस्तो लाग्छ कि आफूसँग एउटा जुन कला थियो नि, त्यो कला प्रदर्शनबाट र जुन मैले बाँडेका ज्ञानहरू छ नि अरूलाई दिँदाखेरिको आनन्द मलाई यति थियो कि म आफ्नो पर्सनालिटीदेखि लिएर मेरो आफ्नो भित्रको जुन दिन खोजेका मेरा ज्ञानहरू जति मैले आफूले चाहेका थिएँ नि, ती कुराहरू मैले जिल्ला जिल्लामा गएर बाँड्न पाउँदा मेरै आफ्नै एउटा ब्युटी सेक्टरमा जस्तो भनौँ न सौन्दर्य उसमा चाहिँ मैले हरेक मान्छेलाई सेटिस्फाई गरेर हरेक मान्छेलाई चाहिँ तपाईँले गर्नुभएको यो काम मलाई एकदम आज यो ठिक भयो, आज यो भन्दाखेरि म यति गदगद हुन्थेँ नि, म आफैलाई चाहिँ यस्तो लाग्थ्यो कि ओहो मैले आज जुन काम चाहिँ गर्छु गर्दिनँ गर्छु गर्दिनँ भन्दा भन्दा धेरै काम मध्येमा रोजेको कामले मलाई यति आनन्द दियो कि त्यो आनन्द सम्झेर सायद अहिले पनि म जुन मलाई आनन्द आउँछ नि एकछिन बेलुका राति सुत्ने बेलामा मेरो पहिलाको जुन जीवनहरू सम्झिन्छु नि, त्यो जीवन, त्यो स्टेजमा बसेर दिएको कार्यक्रम, त्यो मैले गरेका सेवाहरू, त्यो व्यस्त मेरो समय थियो नि, त्यो सम्झिँदा चाहिँ मलाई कस्तो लाग्छ भने अहिले पनि आनन्द आउँछ क्या त्यो,
वाह। जस्तो भनौँ एउटा सरल र निलो आकाशमा, शान्त खुला आकाशमा, बादल नलागेको आकाशमा चङ्गा उड्दाखेरि सरल चङ्गा उड्छ नि, होइन?
अहिले पनि आनन्द आउँछ। हजुर हजुर हजुर
त्यो चङ्गामा दुईटा कुरा देखिन्छ कि एउटा चाहिँ उचाइ, त्यो चङ्गा उचाइमा पुग्यो, होइन?
हजुर हजुर
अर्को चाहिँ शान्त भएर सरर उडिरहेछ, होइन? त्यस्तो त्यस्तो किसिमको जिन्दगी पहिला बाँच्नुभयो।
एकदम एकदम।
अहिले त्यो जिन्दगीको फोटोकपी रूप अहिले छ कि छैन?
फोटोकपी चाहिँ छ होइन, तर एउटा सपना त्यो सपना जस्तो लागिरहेको छ क्या अहिले चाहिँ मलाई। अहिले यो एक वर्षभित्रमा चाहिँ फोटोकपी छ किन नहुनु होइन, तर अहिले पनि खासै त्यस्तो गुमाइसकेको त छैन है मैले, केही पनि कमी चाहिँ छ।
व्यावहारिक रूपमा त्यो कमी भएको छ।
व्यवहारिक रूपमा पनि मैले जुन गर्ने कामहरू कार्यमा त ठ्याप्पै भइदिएको छ नि त, त्यो भएपछि चाहिँ म आफू चाहिँ त अलिकति बाँधिएर केले बाँधिरहेछ मलाई, रोगले बाँध्यो कि अथवा मेरो आफ्नो उसले बाँधे, अझ पनि गरौँ कि के हो, के गर्छ त मलाई यो रोगले, म त त्यो काम त फेरि गर्नुपर्छ मेरो, ओहो त्यो मेरो सपना पुरा भइरहेको दिन, त्यो कल्पना पुरा भएको दिन जुन चाहिँ म आनन्दित थिएँ नि, त्यो सम्झिँदा म यो काम त अझ पनि गर्छु कि क्या हो जस्तो लाग्छ। चङ्गा जस्तो चङ्गाको कुरा लिनु पनि अहिले पनि सम्झिँदा पनि आकाशमा उडिरहेको छु जस्तो लाग्छ क्या। भनेपछि मैले काम गर्दा कति भयो होला मलाई दाम इज्जत, सम्मान, हजुर
नाम, दाम, इज्जत, सम्मान, हैन, अनि समाजमा चाहिने भौतिक रूपमा चाहिने लगभग लगभग धेरै कुराहरू तिनले सुसम्पन्न हुँदाखेरिको जिन्दगीमा त मैले त संसारै जितेँ, म त यो समाजको नायिकै हो, हैन, धेरै क्षेत्रमा हगि।
हजुर हजुर।
अनि अब मेरै फलो गरेर धेरै मान्छे अगाडि बढ्न सक्छन् भन्ने त्यस्तो त्यस्तो भाव कतिको आउँथ्यो कि आउँदैन थियो?
होइन, एउटा त्यो नायिकै हुँ अथवा म चाहिँ एकदमै ठुलो हुँ भन्ने चाहिँ आउँथेन, त्यो चाहिँ आउँथेन मलाई। तर मैले चाहिँ यो एउटा आफ्नो इज्जत, नाम, पैसा भनौँ न, आफ्नो हरेक कुरा इन्कम गर्दै, आफ्नो भनौँ न कमाउँदै केही मेरो योगदान पनि त बाँडिरहेको छु, केही मेरो इलम पनि त बाँडिरहेको छु। जुन समुद्र, आफू त समुद्र रहेछु कि क्या हो, मबाट जति झिके पनि सिद्धिँदैन क्या हो, जति सिकाए पनि उति बढिरहेको छ कि ज्ञान। जस्तो स्टेजमा बसेर एउटा कार्यक्रम गरिरहेको छु नि मैले, त्यहाँबाट जुन उहाँबाट फिडब्याक आउँछ नि, जब त्यो हाम्रो जुन म अब एउटा आफूले मैले त स्टेजमा बसेँ, दुईजना तिनजना हामी अरू हुन्छौँ, त्यहाँ त 700-800 जनाको चाहिँ जमात हुन्छ, एउटा ब्युटिसियनहरू सबै हरेक सेक्टरको मान्छेहरू हुन्छ त्यहाँ। उहाँहरूले जुन गर्नुभएको क्वेसन म आफूले मात्रै सिकाउँथिनँ, फेरि कतिपय कुराहरू मैले नजाने कुराहरू तपाईँहरूलाई थाहा छ भनेर सोद्धाखेरि त धेरै कुराहरू चाहिँ उहाँबाट पनि सिकेँ क्या मैले। म जति निख्रिँदै आएँ नि, जति म कार्यक्रम गर्दै गएँ, जति मैले ट्रेनिङ दिँदै गएँ, जति काम गर्दै आएँ नि त, म आधा थिएँ, पूर्ण त म त्यो काम गरेर सिकाइमै म पोख्त भएँ क्या।
जति भए पनि जति भए पनि जति भए पनि आधी गाग्रो अथवा अलिकति बढी पानी भएको गाग्रो भए जस्तै मान्छे हो, हैन?
हजुर, हो,
छछल्किन्छ मान्छे, केही भएपछि छछल्किन्छ नि त, मैले के र पाएँ, हैन?
छचल्किन्छ। हजुर हजुर, हुन्छ, धेरै हुन्छ, त्यो हुन्छ, हुँदैन।
धेरै मान्छेलाई त्यो फिल हुन्छ नि त, हैन? किनभने पूर्ण त कोही पनि हुँदैन, कोही अलिकति कम होला, कोही अलिक बढी होला, तर पूर्ण कम्प्लिट त हुँदैन नि त, किनभने we are not the god, हैन?
हजुर हजुर हजुर
छछल्किन्छ नि त।
हजुर।
त्यो छछल्किने भाव चाहिँ कतिको आयो जीवनमा त्यतिखेर?
आएन, त्यो चाहिँ आएन। किनभने किन आएन भन्दाखेरि जतिखेर पनि सिक्ने र सिकाउने काम भनेको निरन्तर भइरहन्छ।
एकदम।
सिकाएँ भन्दैमा मैले सबै कुरा परिपूर्ण छु, म 100% नै म एकदमै पर्फेक्ट छु भनेर म भन्न सक्दिनँ। किन ममा पनि कतिपय कमी कमजोरीहरू थिए। भोलि कार्यक्रम गर्न जानुपर्छ भने आज मैले आफूले बनाउँदैछु थ्योरीहरू, कति कुराहरू मैले लेख्दैछु, रातभरि आएर लेख्छु, तर त्यहाँ कमी कमजोरी भएको कुरा मभन्दा सिनियरहरूलाई पनि सोध्थेँ मैले यो गर्दैछु त के हुन्छ, तपाईँहरूले के तपाईँहरूलाई कस्तो लाग्छ भनेर। अथवा म सिटिभिटीको सिप उसमा काम गर्दाखेरि, जस्तो सिटिभिटीमा मैले एसएसआरको काम गरेँ होइन, मूल्याङ्कनकर्ता, सिप मूल्याङ्कनकर्ता काम गर्दा पनि भोलि म इक्जाममा जानु छ भने मलाई त थाहा छ कि मैले ट्रेनिङ लिएर त म मूल्याङ्कनकर्ता भएको छु, तर मलाई कस्तो लाग्थ्यो भने यो कुरा चाहिँ नयाँ आएछ, यो चाहिँ अस्ति पहिला मभन्दा पहिला चाहिँ त गइसक्नु भएको छ नि त इक्जाम लिनलाई होइन, उहाँहरूले चाहिँ त्यसको बारेमा चाहिँ अलिकति नयाँ केही ल्याउनु भएको छ कि भनेर म त्यो चाहिँ पहिला उहाँहरूसँग फेरि बेलुका सबैसँग सल्लाह गरेर मात्रै भोलि म इक्जाम लिन जान्छु कि। त्यो भएको कारणले चाहिँ छचल्किने भन्ने भन्दा पनि म अझै पनि सिक्दै थिएँ क्या, सिक्दै र सिकाउँदै थिएँ।
अब काम गर्ने सिलसिलामा, आफूले सिक्ने सिलसिलामा, गर्दै जाने सिलसिलामा
हजुर हजुर
मुख्य गरी मान्छेलाई अलिकति भइसकेको अवस्थामा, आफ्नो सिपहरू विकास भइसकेको अवस्थामा म यति भएदेखि अब मैले समाजमा आफू अडिन सक्छु भन्ने भइसकेको त्यो फेजमा पुग्दाखेरि मुख्य गरी दुईवटा भाव आउँछ मनमा क्या।
हजुर हजुर
त्यो दुईटै भावलाई प्राउड भन्ने एउटा शब्द छ। त्यो प्राउडको एउटा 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 फेज भनेको चाहिँ घमण्ड हो, प्राउडको अर्को फेज भनेको गौरव हो है।
हजुर। कस्तो चाहिँ?
गौरव र घमण्ड नेपालीमा सुन्दाखेरि फरक देखिन्छन्, तर त्यसलाई दुईटालाई प्राउडले इन्डिकेट गर्ने हो भने है, कि त मान्छे अलिकति भइसकेको अवस्थामा कि घमण्डको बाटोतिर जान्छ कि त गौरवको बाटोतिर जान्छ, हैन।
हजुर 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 हजुर
हामी नेपालमा जन्मेका नेपालीहरू, बुद्धको देशमा जन्मिएका नेपालीहरू, होइन, सगरमाथाको देशमा जन्मिएका नेपाली हुन पाएकोमा हामीलाई गौरव छ।
छ एकदम।
घमण्ड होइन नि त्यो, होइन?
होइन होइन, गौरव छ।
हो त्यो गौरव, गौरवको फेजबाट गएको मान्छे धेरै देख्नुहुन्छ कि केही हुन थालेपछि, अथवा घमण्डको फेजबाट गएको मान्छे धेरै भेट्नुहुन्छ?
यसमा चाहिँ मैले दुवै थरीको मान्छे भेटेको छु। घमण्डको चाहिँ कमै भेटेँ। अहिलेको अवस्थामा चाहिँ मैले भेटेको अवस्थामा बा मलाई देखेर यो घमण्डी छैन भन्ने लाग्यो र उहाँहरूले गर्नु भने घमण्डी मान्छेहरू चाहिँ मैले औँलामा गन्न सकिने
अब यही प्रसङ्गलाई आफ्नो नितान्त व्यक्तिगत कुरासँग जोडेर हेर्दाखेरि
होइन। फिल त मलाई गौरवपट्टिकै आयो है।
आयो है।
गौरव पट्टिका आयो, घमण्ड चाहिँ अलिअलि घमण्डी पनि रहेछु कि भन्ने पनि लाग्यो।
त्यो चाहिँ कुन अर्थमा?
कुन अर्थमा भन्दाखेरि मैले जुन ट्रेनिङ लिएँ अथवा मलाई गड गिफ्टै भनौँ कि म 12 वर्षको उमेरमा चाहिँ गाउँमातिर होइन दुलाई बनाउन हिँड्थेँ कि म पार्लर नसिक्दा पनि म अनेक कामहरू पार्लर सम्बन्धी गर्थेँ कि, अनि त्यो आफ्नो चाहिँ गड गिफ्टै होला जस्तो लाग्यो। अनि अर्को कुरा के लाग्थ्यो भने एउटा ट्रेनिङ लियो, त्यसबाट यो गर्दाखेरि यो हुन्छ कि भनेर कुनै कुराहरू मैले मिक्स गरेर यस्तो हुन्छ नि, त्यो पनि नपढी त गरिँदैन, त्यो कुनै एउटा माध्यम लिएर त्यसलाई गऱ्यो भने समस्या लिएर आएको मान्छेको समाधान गर्न सक्ने क्या मैले। त्यो अब बाँकी हो, मलाई त्यो अब थाहा भएन, त्यो मेरो सफलतामा चाहिँ भगवान्ले साथ दियो होला कि बा अब मेरो आफ्नै त्यो सोचाइमा चाहिँ पर्फेक्ट त्यो आएको होला कि। समस्या लिएर आउँछन्, त्यो समस्या चाहिँ मैले त्यो औषधि उपचार भनौँ न, एउटा पार्लरमा पनि हुन्छ नि त, स्किनको उपचार भनौँ अथवा कुनै नङकै उपचार भनौँ, केसकै भनौँ, ठ्याक्क ठ्याक्क हुने क्या, ठ्याक्क ठ्याक्क मिल्ने। अनि मलाई ओहो म त यो त गर्न सक्ने रहेछु भनेर क्या आफूलाई त यति यो त सक्छु भन्ने। अनि पछि गएर स्किनको प्रब्लमहरू लिएर आएँ, कति पिगमेन्टेसन हुन्छ, कति अब हाम्रो यो हामीले त अब हेर्दाखेरि डन्डीफोर डन्डीफोर भनेर हुन्छन्, त्यो कति थरीका हुन्छन् क्या होइन। त्यो गर्दाखेरि पनि त्यसलाई यो, त्यसलाई यो, त्यो कारण त्यो प्रकारकोलाई यो गर्दा भनेर मैले जुन बनाउँछु नि दबाईहरू, त्यसले ठ्याक्कै निको हुने क्या। अनि मलाई ओहो म त मोटो दुब्लो छँदा मोटाउन सकेँ होइन, अनेक चिजहरू गरेर म मोटाएँ, खानपिनमा सबै गरेर मोटाएँ, मोटाएँ भने दुब्लाउन सक्छु, मेरो स्किनमा फोहोर भएको फाल्न सक्छु भन्ने एउटा घमण्ड चाहिँ रहेछ मसँग।
ठिक छ। अब मान्छेहरूलाई आफ्नो प्रभावमा पार्नको लागि काम गर्दै जाँदाखेरि त जति प्रभावमा पार्न सकिन्छ त्यति आफ्नो काम फस्टाउँदै फस्टाउँदै जाने पनि हो कि।
हजुर हजुर, हो त्यो त
अब सामान्यतया इमान्दार भएर काम गर्यो भनेदेखि, अर्काको लागि साँच्चीकै सोचेर काम गर्यो भनेदेखि मान्छे आफूतिर आकर्षित हुन्छ भन्ने एउटा सिद्धान्त त छँदैछ होइन। त्योभन्दा बाहेक यहाँले चाहिँ के अनुभव गर्नुभयो कि यसरी काम गर्यो भनेदेखि प्रभावमा मान्छेलाई पार्न सकिन्छ र म आफू पनि अगाडि बढ्न सक्छु भन्ने विषय?
हो, यो चाहिँ एकदमै कुरा सोध्नुभयो हजुरले, मलाई एकदम महत्त्वपूर्ण कुरा। काम मात्रै जानेर हुँदैन नि, जुनै पनि काममा जुनै पनि ठाउँमा काम मात्रै जानेर हुँदैन। एउटा छ बोलीको प्रभाव, अर्को छ welcome के, जुन हामीले स्वागत गर्छौँ नि कस्टमरहरूलाई। मैले के गर्थेँ भने हरेक कस्टमर आउँदाखेरि मान्छेलाई पीडा दुःख अलिकति समस्या भनेको त जतिसुकै मै हुँ भन्ने मान्छेलाई पनि हुन्छ, तर मसँग घरमा म भनौँ न मेरो घरमा त्यत्तिको छैन र पनि कुनै कुराले त कहिले कहिले हर्ट हुन्छ नि, त्यतिखेर पनि मैले जब मेरो व्यवसायमा गइसकेपछि मेरो ह्याप्पी नै हो, तँलाई कहिले तेरो घरमा केही पर्दैन भनेर सोध्ने, तँलाई कहिले पनि रिस उठ्दैन भनेर सोध्नुहुन्थ्यो क्या। मेरो जेठाजुकै बुहारीहरूले पनि सोध्नुहुन्थ्यो, आन्टी तपाईँलाई कहिले पनि रिसा देख्दिनँ, तपाईँसँग ऊ हुँदैन भने। आजकल रिसाउँछु, तर आजकल चाहिँ रिसाउँछु।
भनेपछि एउटा कुरा मान्छेहरूलाई स्वागत गर्ने होइन, अनि अर्को कुरा नरिसाउने होइन, अनि अर्को कुरा अघि मैले सुरुमै भनिहालेँ, आफ्नै सोचेर अर्कोलाई काम गर्ने होइन।
हजुर, नरिसाउने, काम गर्ने। हजुर, अरू चाहिँ कस्तो छ भने जस्तो उहाँले आउनुभयो, मैले कहिलेकाहीँ मेकअप गर्न भ्याइनँ, अब म त्यति मेकअप त नगर्ने, मेकअप गर्न भ्याइनँ भने मैले एउटा चाहिँ लजिक चाहिँ लगाएको क्या, त्यो चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ कुरा।
योभन्दा बाहेक अरू?
तपाईँ आज ब्युटिसियन भएर पनि कति मेकअप नगरिन त कस्तो गरेर बस्नु भएको भने नि, अरूलाई गर्दा गर्दा दिक्क भएर आफू नगरेको भन्ने नि होइन। अनि त्यसपछि तपाईँ ओहो कस्तो राम्रो भएर आज मेकअप गरेर सरसर लाएर बस्नु भएको छ, ब्युटिसियन भएपछि गर्नु परेन त होइन भन्ने। अनि आउने मान्छेलाई जतिखेर पनि मैले welcome, नमस्ते, सन्चै हुनुहुन्छ, जाने बेलामा बाई बाई, फेरि आउनुहोस् है।
ल, अब यो सबै कुरालाई हेर्दाखेरि समाजमा एउटा पृष्ठभूमि भइसकेको होइन, अनि विभिन्न सर्कलहरूमा आफू भिजिसकेको, आफ्नो व्यवसाय पनि फस्टाइसकेको होइन, धेरै मान्छेहरूले चिनिसकेको होइन, ट्रेनरको रूपमा पनि धेरै ठाउँमा काम गरिसकेको, विभिन्न सुविधाहरू पनि प्राप्त भइसकेको, जिन्दगीको त्यो बेलाको स्वाद निकै गजबको रहेछ होइन, छोटकरीमा
हजुर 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 हजुर, गजब स्वाद त गजबै रहेछ होइन, तर बिर्सिन सकेको छैन अहिलेसम्म।
बिर्सिन सके, त्यही भएर स्वाद बिर्सिँदैन नि।
सकिनँ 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 सकिनँ।
मजाको एउटा स्वादिलो जिन्दगी जुन बाँच्नुभयो, यही जिन्दगी कसैले धेरै वर्षको उमेरपछि बाँच्न सफल भएको हुन्छन्, कसैले अलि चाँडै होलान्, कसैले यहाँकै एजमा होलान्। आफ्नो आफ्नो परिस्थिति हो सबै कुरा, र आफ्नो आफ्नो एउटा अठोट सङ्कल्प कमिटमेन्ट पनि हो फेरि है, आफ्नो दिमागको तौर तरिकाहरू सँगसँगै होइन, सबै कुरा मिल्नु पर्यो नि त।
हजुर हजुर हो हजुर हजुर
अब पछिल्लो समयमा एकाएक एउटा रोग लाग्यो, त्यो स्वादिलो जिन्दगीको बिचमै
हजुर हजुर
छाँगाबाट खसे जस्तो हुन्छ नि मान्छे होइन, कहिलेकाहीँ त त्यस्तो हुँदाखेरि यहाँलाई त्यो स्वादिलो जिन्दगीको एकाएक बिचमै क्यान्सरको रोग देखिँदाखेरि अब म सकिएँ, म खतम भएँ, बिग्रिएँ, अब मेरो जिन्दगी बर्बाद भयो, डुब्यो, तनावग्रस्त भएँ म, मेरो त्यो स्वादको जिन्दगी अहिले बेस्वादमा परिणत भयो भन्ने त्यस्तो लाग्यो कि अथवा होइन यसलाई मैले सकारात्मक तरिकाले सोचेर शक्तिमा आफूमा सिर्जना गर्नुपर्छ भन्ने लाग्यो?
हजुर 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 हो त्यही हो। हजुर। होइन, पटक्कै लागेन, लागेन, त्यस्तो चाहिँ भएन।
के लाग्यो? के लाग्यो?
त्यस्तो चाहिँ म सकिएँ सिद्धिएँ भन्ने लागेन।
किन त्यस्तो लागेन?
किनभने किन लागेन भन्दाखेरि हरेक रोग भन्ने त धेरै रोगहरू छन् नि होइन, कुनै निकै नहुने रोग छन्।
हो हो,
अहिले त यो नयाँ उसमा त हाम्रो क्यान्सर भन्ने रोगहरू पनि विभिन्न थरीका क्यान्सरहरू छन्, तर निको हुने पनि त छ नि, निको भइरहेका पनि धेरै छन्, निको हुने पनि छ। तर म क्यान्सर भयो भन्न चाहिँ आत्तिन चाहिँ आत्तिएन म। किन मान्छे त
जुन दिन यहाँले त्यो रिपोर्ट देख्नुभयो डक्टरको है, त्यसमा क्यान्सर देखिएको देख्नुभयो, त्यो रिपोर्ट हेर्दा हेर्दै मनमा के आयो याद छ?
हजुर हजुर, त्यो हेर्दा हेर्दै चाहिँ के आयो भनेदेखि मलाई ओहो मैले त अझ कति धेरै काम गर्नु थियो होइन, म आफ्नो समाजसेवा त छँदै थियो, मैले गर्ने कामहरू त थियो, तर त्यो समाजसेवा गर्न पनि त मैले एउटा केही न केहीबाट आय आर्जन त गर्नु पर्थ्यो नि। तर मेरो त्यो समाजसेवामा चाहिँ आय आर्जन गर्ने चाहिँ ठ्याप्पै रोकिन्छ कि क्या हो भनेर चाहिँ म एकदम आत्तिएँ त्यतिखेर चाहिँ। तर मलाई एउटा प्रिपेयर चाहिँ कस्तो थियो भने मलाई सपनाको हिसाबले अथवा मेरो त्यो जुन रक्तस्रावहरू भइरहेको 2-3 वर्षदेखिको भइरहेको, अनि फर्स्ट जचाउन जाँदाखेरि शङ्का गरेर डक्टरले भन्नुभएको देख्दाखेरि म प्रिपेयर चाहिँ थिएँ, मलाई क्यान्सर हुन्छ कि क्या हो जस्तो चाहिँ लागिरहेको थियो मलाई। रिपोर्ट आउनुभन्दा थियो क्यान्सर, मलाई सर्भाइकल क्यान्सर भयो।
हो, पहिले अलि सङ्केत थियो। क्यान्सर के को भयो?
तर कस्तो भइदियो भने अलिकति छरिएको, अलिकति भजाइनलमा पनि अलिकति छोइसकेको जस्तो देखिसकेपछि 3 स्टेज हो कि भन्ने जस्तो भइसकेको थियो, तर 2 स्टेजकै चाहिँ उपचार भयो।
Cervical cancer.
एकदमै सम्हालिँदा सम्हालिँदै सङ्केत त मलाई मेनोपोज भनेर बसियो कि 56-55 वर्षसम्म चाहिँ हुन्छ पिरियड, तर मेनोपोज भनेर चाहिँ नजचाएको नि होइन, चेकअप पनि गराएको, तर जुन गर्न पर्ने चिज हो मैले कोरोना पछि गरिने छु कि केही छैन, केही छैन।
सङ्केत सुरुमा सङ्केत के थियो? दुख्ने, पोल्ने, सुन्निने कतै केही थियो?
ब्लिडिङ हुने अनि फेरि रोकिने, फेरि ब्लिडिङ अलि धेरै हुने, त्यो भएको चाहिँ 3 वर्ष भइसक्यो मलाई।
के कारणले पहिला जचाउन जानुभयो हस्पिटल?
म चाहिँ त्यो ब्लिडिङ भयो भनेर जचाउन जान्थेँ। पहिला पहिला चाहिँ प्याप टेस्टहरू यस्तो टेस्टहरू गरिरहेको, बायोप्सी पनि पहिला एकखेर गर्नु भन्दाखेरि खास त्यस्तो केही छैन भनेर गरिएन। अनि पछि अब सिटी पनि गरेको, सिटी गर्दा नि अलिकति त्यो उसमा चाहिँ केही छ कि सानो फोका जस्तो देखिएको छ भनेर त्यति आत्तिनु पनि देखिएन। भइसकेपछि एक्कासी मलाई त ब्लिडिङ हुँदा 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 त पुरै एक दिन त म एकदमै फेन्टै भएर पुरै ब्लड गयो। अनि मलाई आफू बोकेरै मलाई थाहा छैन हस्पिटल लगेको।
त्यसपछिदेखि आफूले गरिरहेका पहिला कामहरू, व्यवसायहरू, तालिमहरू सबै के स्थगित भयो कि अथवा समय मिलाएर सकि नसकी गर्न थाल्नु भयो कि के भयो त्यो आफ्नो कामहरू?
यस्तो भयो। सुरुमा चाहिँ अब म धेरै नै गाह्रो भनेको ब्लडहरू चढाउनु पनि सबै भयो नि त, त्यतिखेर चाहिँ नर्भिक बसुन्जेल चाहिँ अलिक गाह्रै भएको थियो। अनि त्यसपछि जब मेरो उपचार सुरु भयो नि, उपचार सुरु भइसकेपछि चाहिँ मलाई एक हप्ता जति चाहिँ अलिक गाह्रै भयो। बिचमा गर्दै जाँदाखेरि रेडिएसन गरियो 19वटा, 30वटा गर्नुमा 19वटामा मलाई एक हप्ता चाहिँ गाह्रै भयो। किमो गरियो 5वटा, अनि त्यो गर्दाखेरि 7वटा, त्यो गर्दा चाहिँ अलिकति खासै त्यस्तो विधि गाह्रो
त्यो गर्दा चाहिँ कम्प्लिट बेड रेस्ट गर्नु पर्यो होइन?
बेड रेस्ट भन्दा पनि मैले घरको कामहरू त अलिअलि गरेँ, बाहिर गरेन।
बाहिरको ट्रेनिङहरू, कामहरू, व्यवसायहरू गर्नु भएन।
ट्रेनिङहरू सबै केमिकल चलाउनु हुँदैन भनेपछि व्यवसायहरू मेरो सबै भयो।
अब यही समयमा घरको काम मात्रै गरेको, बाहिरको कामहरू स्थगित गर्नु परेको त्यो अवस्थाकै त्यही पिरियडमा चाहिँ जीवन कस्तो लाग्दो रहेछ?
हजुर
त्यतिखेरको फिलहरू कस्तो हुन्थ्यो? जुन पहिलाको याद आउँथ्यो नि त होइन, त्यतिखेर कस्तो फिल हुन्थ्यो?
आउँथ्यो। त्यो
फिल चाहिँ भन्ने
फिल चाहिँ कस्तो हुन्थ्यो भने अब म चाहिँ एकदमै ठ्याक्कै अर्को संसारमा पुगेँ क्या। म कुन संसारमा थिएँ र अहिले आएर म ठ्याक्कै अर्कै संसारमा छु।
जस्तो
मैले चाहिँ अब लास्टमा गएर चाहिँ के मैले त्यो सम्हाल्न सक्छु त, र म गर्छु, मलाई निको हुन्छ होइन, म यो उपचार सकेपछि मलाई निको हुन्छ। तर मलाई एक हप्ता चाहिँ गाह्रो भयो एकदमै, त्यो बिचकोमा त्यो अलिकति अर्कै टाइप भयो। तर मैले चाहिँ के सोचेँ भने जिरोबाट सुरु गरेर मैले यत्रो गरेको सृष्टि यत्तिकैसँग मेरो छोराछोरी सम्हाल्देला नि त, सम्हाल्दै हुन्थ्यो। र अझ अहिले तत्काल चाहिँ मर्दिनँ म होइन, त म चाहिँ अब फेरि उठेर मेरो व्यवसायलाई सम्हाल्छु भनेर चाहिँ म उठ्नुपर्छ, म सम्हालिनुपर्छ, म सम्हाल्छु भनेर मैले 2 महिना लगभग 2 महिना बढी 3 महिना भनौँ न, 3 महिना त मैले अन्न पनि खाइनँ, अन्न पनि खाइनँ, अन्न खाइनँ, आलुलाई उ गरेँ, चिनी गरेँ होइन।
मेरो पहिलाको जिन्दगीलाई म पुरै कम्प्लिटली रिभाइभ गर्छु भन्ने अठोट थियो, मलाई ठिक हुन्छ पूर्णतः भन्ने अठोट थियो, त्यो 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 भित्रैबाट थियो।
थियो एकदम त्यो अठोट चाहिँ भित्रैबाट थियो, हुन्छ नै भन्ने थियो मलाई, थियो थियो त्यो चाहिँ थियो मलाई भित्रैबाट थियो थियो।
त्यो केले गरायो त्यो अठोट?
मलाई चाहिँ त्यो के आत्मबल होला सायद होइन, मेरो आत्मबल पनि कहाँबाट आयो भन्दा पनि मलाई आत्मबल चाहिँ यस्तो लाग्छ कि यसो सम्झिन्छु भगवान्को पनि ब्लेस छ कि क्या हो मलाई जस्तो लाग्छ कहिलेकाहीँ, छ पनि होइन।
आत्मबल कहाँबाट आयो? के कारण त हुन्छ,
अर्को कुरा चाहिँ के भने जुन मैले गरेको धेरै मलाई चाहिँ भगवान्प्रति आस्था छ, भगवान् देख्न त देखिएको छैन र पनि मलाई फिल गराउनु भएको छ भगवान्ले।
के कारणले छ?
जस्तो मैले एउटा भन्छु, मैले हरेक दिन हुन त धर्मको यो सबै कुराको आफ्नो हुन्छ, एकवटा हुन्छ, तर मैले धर्मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्न खोजेको त होइन। एउटा साईबाबाको फोटो लिएर हिँड्थेँ, रेडिसन गर्दा पनि जाउँ अब गर्न भन्थेँ कि, हजुर जान्थेँ, तपाईँ नभए जान्न भन्थेँ। अनि पछि गएर जाने दिन पनि मैले जब सुरु गर्ने दिन एकजना साई भक्त हुनुहुन्छ रुबी साथीको छोरी, उसले यस्तो टिका लगाइदिएको मैले देखेँ क्या सुरु गर्ने दिन, ए म त ठिक हुँदो रहेछु जस्तो क्यारे लाग्यो। उसले फोन पनि गरिन्, सबै कुरा भयो। त्यसपछि मैले रिपोर्ट आउने दिन पनि शिरडी बाबाको अचानक दर्शन गर्न जान पाएँ म उसमा वनस्थली, र रिपोर्ट आउने दिन क्लियर छ भन्ने आउने दिन पनि राति सपनामा मलाई मेरो पासपोर्ट अस्ति मात्रै बनाएको छ होइन, मेरो रिन्यू गरेर ल्याएको छु हरियो, मलाई चाहिँ स्वयं अब भयो होइन, अनर्थ नलागोस् होइन त भन्ने कुरा। साई बाबाले ठ्याक्क त्यो पासपोर्ट लिएर 10 वर्षको भिजा हानिदिनु भयो क्या मलाई। 10 वर्षको भिजा मैले सपनामा देखेँ क्या।
हो,
अब मलाई आत्मबल त्यहाँबाट आयो क्या, आत्मबल मलाई त्यहाँबाट आयो।
वाह रे बाफ,
तर एउटा मनले चाहिँ भन्थ्यो कि के हो त, कसै कसैको धेरै भिडियोहरू देख्थेँ, यस्तो देख्थेँ, मरेर भने देख्थेँ, यो देख्थेँ, हुनुहुन्न अरे यति भन्थेँ। तर मलाई पासपोर्ट बनाइसकेपछि मैले पहिला पासपोर्टको बारेमा के सोचेँ भने मेरो रिपोर्ट आउने भोलिपल्ट थियो, ए म त साईबाबाकामा मलाई कपाल झरेन भने, मलाई निको भयो भने त्यहाँ गएर कपाल काट्छु, बाबा कहाँ आउँछु दर्शन गर्न पुट्टपर्ती भनेको थिएँ, शिरडी त गइसकेँ भनेको थिएँ, कपाल पनि झरेन एउटा पनि होइन। अनि त्यसपछि त मलाई पासपोर्ट 10 वर्षको आयो, म त बाबा कहाँ आउनलाई मलाई टिकट काटिसक्नुभयो भनेको त भोलिपल्ट रिपोर्ट क्यान्सर क्लियर छ भनेर आयो क्या।
वाह,
अनि मलाई त झन् त के भयो त, अब मलाई ए मलाई त होइन निको त हुँदो रहेछ, भएँ निको भएँ, निको हुन्छ र म फेरि त्यही काममा फर्किन्छु भन्ने मलाई चाहिँ एकदमै अझसम्म नि म केमिकलको यो त्यो भन्ने कुरा नआउने हो र अझ पनि केमिकल बाहेक कति कुराहरू त छ नि त, त्यो गर्न सकिन्छ। म अझ पनि मेरो व्यवसायलाई स्वाद क्या, त्यो अघि हजुरले सोधे जस्तो त्यो स्वाद चाहिँ अझ पनि मलाई आफू पनि चाख्ने र अरूलाई पनि चखाउने मलाई असाध्यै इच्छा छ।
चखाउने। अब त्यो त झन् यो रोग लागेर रोग ठिक भएपछि होइन त, झन् त्यो प्रगाढ रूपमा मनमा आयो होला।
हजुर हजुर आयो, एकदम
अब चाहिँ समाजको लागि झन् पहिला जसरी काम गर्थे त्योभन्दा अहोरात्र काम गर्नुपर्छ भन्ने भावना जागृत भयो होला, किनभने कुन दिन मरिछन् त टुङ्गो छैन भन्ने अनुभूत त त्यतिखेर पनि अलिअलि सङ्केत आयो होला नि त, होइन?
भयो भयो भयो, त्यो एकदम भयो।
होइन त?
हो।
त्यही समयमा एकछिन म कुरा गर्न चाहन्छु कि डाक्टरको औषधिहरू किमो लगायतका ले क्यान्सरलाई ठिक हुनको लागि मद्दत गर्यो र भन्ने लाग्छ कि, अथवा भगवानको आशीर्वाद पनि त्यसमा थपिएर हो भन्ने लाग्छ कि, अथवा डाक्टरको मेडिसिन, भगवानको आशीर्वाद र घरेलु अरूले बताउने गरेका केही केही कुराहरू, घरेलु प्रविधिहरू, उपचारहरू, त्यो सबै कुरा मिसाउँदाखेरि चाहिँ मेरो रोग ठिक भएको जस्तो लाग्छ?
यो यस्तो छ, यो कुरामा चाहिँ एउटै कुराले मात्रै सबै कुरा हुँदैन। डाक्टरको उपचार पहिलो नम्बरमा राख्छु म, अनि मेरो घर परिवारको हौसला छ नि, माया स्याहार, श्रीमानको जुन एउटा अचम्मको स्याहार हुन्छ नि, त्यो एउटा माया ममता सोच्दै नसकेको, कल्पना गर्न नसकेको टाइम दिनुभएको टाइम, त्यो खुवाउनु भएको समय, त्यो हरेक कुरा घर परिवारले जुन दिने हुन्छ नि,
त्यतिखेर पहिला पहिला जति अब श्रीमान श्रीमतीमा प्रेम त हुने नै भयो अघि, त्यो जुन लेभलको प्रेम थियो पहिला रोग लाग्नुभन्दा पहिला, त्योभन्दा पनि त्यो प्रेम चाहिँ ह्वात्तै बढेको फिल गर्नु भएन त्यसको अर्थ होइन?
एकदमै बढेकै पनि फिल मात्रै होइन, बढेकै होइन, एकदमै राम्रो उहाँको एकदमै पहिलादेखि नै राम्रो, एकदमै संस्कार राम्रो, आफ्नो माया प्रेम सबैलाई असाध्यै गर्ने बानी छ।
यो सँगै भन्दै हुनुहुन्थ्यो।
त्यहाँ माथि पनि हस्बेन्ड चाहिँ अब खासै भन्नुपर्दा कलाकार पनि भन्नु पर्यो है, प्रोड्युसर पनि हुनुहुन्छ।
हस्बेन्ड के गर्नुहुन्छ?
राजनीतिमा पनि अब त्यस धेरै राजनीतिमा पीडित भनौँ न, 46 सालको जनआन्दोलनदेखिको म पनि पीडित, उहाँ पनि पीडितै भन्दा हुन्छ।
ठिक छ। अनि साहित्यकार पनि हो कि भन्ने सुनेको थिएँ, साहित्यमा चाहिँ के गर्नुहुन्छ अहिले?
साहित्यकार एकदमै अहिले अन्तर्राष्ट्रिय साहित्य समाजको नेपाल च्याप्टरको अध्यक्ष हुनुहुन्छ। र मैले उहाँको राजेन्द्र केसी, राजु पनि भन्नु।
उहाँको शुभ नाम भनिदिइहाल्नुहोस् अहिले। ओके, अब यो सबै कुरा एउटा साहित्यकार भन्ने बित्तिकै मनमा गहिरा गहिरा भावनाहरू, हृदयका स्पन्दनहरूले पनि धेरै प्रेमको काम गर्छ नै है।
हजुर
भनेपछि त्यो रोग लाग्दाखेरि उहाँको प्रेमले पनि, उहाँको स्याहारले पनि धेरै काम गर्यो।
हजुर
लगायत परिवारको स्याहारले।
परिवारको स्याहार, छोरा छोरीहरूको
भनेपछि पहिलो कुरा डाक्टरको औषधि, दोस्रो कुरा परिवारको सपोर्ट, स्याहार र प्रेम, भगवानको ब्लेसिङलाई दोस्रोमा राख्नुहुन्छ, अनि तेस्रोमा राख्नुहुन्छ
भगवान्को ब्लेस पनि, भगवान्को ब्लेस पनि राख्छु होइन। अनि आमाको जुन एउटा भाकल हुन्छ नि, आमाले यस्तो गर्छु छोरी निको भयो भने यो गर्छु, परिवारको राख्ने।
त्यो सबै कुरा परिवारकोमा राख्थ्यौँ अघि। अनि चौथो कुरा घरेलु उपचारहरू पनि केही गर्नुभयो?
चौथो घरेलु उपचारमा चाहिँ हाम्रो के भयो भने मेरो हस्बेन्डले चाहिँ बिहान उठेर टक्क मलाई सानो एउटा त्यो धेरै पनि छोरा पनि डक्टरै भएको कारणले होइन, मेरो घरमा अब डक्टर छोरा भयो भने अनि भएको कारणले कतिपय कुराहरू चाहिँ यो यति मात्र यति खानुहुन्छ यो हुँदैन, त्यो कुराहरूको चाहिँ भइरहन्छ क्या कुरा हामीसँग, धेरै खानुहुन्न भनेर त्यो काँचो बेसार क्या हल्दी सानो टुक्रा बेसार अनि सानो टुक्रो तुलसीको पत्ता, अलिकति जिरा, उहाँले के बनाउनुहुन्थ्यो अब कति थरीको हरेक बिहान एउटै टाइममा यति के चिया भनौँ, अब त्यो चिनी हालिँदैन, हजुर हजुर हजुर, त्यो मिसाएर मिठो यति चाहिँ सधैँ बनाइदिन्छु।
चिया, अहिले भन्नुभएको मेटेरियल्सहरू मिसाएर उमाल्ने। भनेपछि यो जानकारी पनि रहोस् कि थोरै बेसारको टुक्रा, नपिसेको काँचो बेसार है, त्यो थोरै सानो टुक्रा, अनि तुलसीको केही पातहरू, अनि त्यसपछि मरिच एउटा दुईटा टुक्रा है,
र सानो नपिसेको त्यो काँचो क्या, हजुर त्यो थोरै, हजुर पातहरू, अनि त्यसपछि मरिच अलि एउटा टुक्रा, कसैलाई त हुँदैन, मलाई नि मरिचको त अलि एलर्जी नै छ, अनि त्यो भयो।
ओके,
अनि त्यसपछि गएर बिरेनुन अनि सानो 4-5 गेडा जिरा, त्यो चाहिँ
बिरेनुन, जिरा, यतिलाई मिसाएर उमालेर कपमा चिया खा जसरी पिउनुहुन्थ्यो हरेक दिन, होइन?
खाने। अझ एउटा छ हरेक दिन बिहान फर्स्ट टाइममा त्यो।
हजुर,
अनि एउटा चाहिँ कस्तो भने मलाई चाहिँ त्यो प्रेसर लो भएर नि भएको कारणले मैले चाहिँ निम खान्थिनँ क्या, निमको पत्ता, करी पत्ता, निमको पत्ता चाहिँ एकदम ल्याइदिने मान्छेहरू धेरै।
ए हजुर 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 हजुर।
अनि त्यो पत्ता चाहिँ प्रेसर लोको भएले चाहिँ नखाने रहेछ। अब हाई प्रेसरको लागि क्यान्सर भयो भने चाहिँ त्यो पत्ता पनि हालेर खाने के, हल्का उमालेर यति चियाको रूपमा खाने। अनि नरिवलको पानी
त्यो चाहिँ दैनिक रूपमा खानुभयो
दैनिक रूपमा, उहाँले दैनिक रूपमा त्यो नरिवलको पानी अनार
नरिवलको पानी। यो सबै कुरा हेर्दाखेरि चाहिँ मान्छेले असाध्य रोग भन्छन् होइन, विज्ञानले पनि असाध्य रोगहरू भनेको छ, केही केही रोगहरूलाई छोडेर हेर्दाखेरि यो सबै कुरा ब्यालेन्समा मिल्ने हो भने असाध्य भन्ने रोग त केही पनि छैन होइन।
भन्छ छैन छैन,
डाक्टरसँग पनि उत्तिकै परामर्श हुनु पर्यो, त्यसपछि घरको महत्त्वपूर्ण साथ सपोर्ट प्रेम हुनु पर्यो, स्याहार हुनु पर्यो, अनि भगवानको आशीर्वाद दोस्रोमा राख्नुभयो अथवा तेस्रोमा राख्नुभयो, भगवानको आशीर्वाद पनि चाहियो।
घर हुनु पर्यो, महत्त्वपूर्ण कुरा त घर हुनु पर्यो। दोस्रोमा राखेँ मैले, दोस्रोमा राखेँ, पहिलोमा राख्दा नि बिग्रिँदैन, बिग्रिनु त भगवान्को आशीर्वाद बिना त केही पनि चल्दैन।
भगवानको आशीर्वाद चाहिँ ठिक छ, जहाँ राखौँ
तर मैले डक्टरहरूको जुन पाएँ नि, जुन एउटा पाएँ, घरको मान्छेको पाएँ, त्यही भएर मैले चाहिँ डक्टरहरूको चाहिँ उपचारलाई राखिरहेको छु,
ठिक छ होइन, जता राखे पनि भगवानको आशीर्वाद पनि भनौँ न, जता राखे पनि त्यो चाहियो, र घरेलु जडीबुटीहरूको त्यो पनि चाहियो अघि
पनि एकदम हजुर। अत्याधिक मात्रामा जथाभावी खानु पनि भएन। घरेलु जडीबुटी चाहिँ एउटा लिमिट मात्रामा, त्यो चियाको रूपमा।
भएन। त्यो अघि भन्नुभएको लगायत अरू के के सेवन गर्नुभयो घरेलु जडीबुटीहरू?
घरेलु जडीबुटी त खासै मैले अब तुलसीको पत्ता त मैले भनि नै हालेँ, त्योहरू गरेँ। अनि चक्कर छ नि हाम्रो, त्यो चिनीको सट्टामा चाहिँ थोरै, त्यो पनि फेरि गुलियो त गुलियो हो नि, अहिलेको चियामा एकदम कसैलाई त मिठै लाग्दैन नि त गुलियो नभए, थोरै कहिलेकाहीँ राख्ने।
हजुर, त्यो अहिलेकै चियामा मिसाउने, सक्खर मिसाउने।
अनि अरू कुरामा चाहिँ मैले खासै त्यस्तो विधि त्यो गरेन। ड्राई फ्रुटहरूको त्यो एउटा बनाएको थियो, एउटा डल्लो बनाएर खाने, त्यो पनि फेरि पछि त अलि
हजुर, त्यो डल्लो भने कस्तो प्रष्टसँग भनिदिनुहोस् त।
एउटा चाहिँ लड्डु जस्तो बनाउने कि ड्राई फ्रुटहरूलाई चाहिँ त्यो तेलमा नगर्ने, घिउमा नगर्ने, काजु किसमिस बदाम आलमन्ड भन्नु न बदाम होइन।
सबै मिसाएर काजु, किसमिस, आलमन्ड, बदाम,
अनि त्यो एउटा सानो एउटा पम्पिङ के अरे फर्सीको बिया अनि सनफ्लावर छ नि त्यो सूर्यमुखी, त्यसलाई चाहिँ अलिकति सेक्ने, अब छ भने एयर फ्राईमा, छैन भने कराईमा भए पनि अलिअलि सेक्ने गर्ने र त्यसलाई घटरटर पार्ने, नभए सिलौटामा पिन्ने, अनि यसरी डल्लो बनाएर राख्ने, अनि यत्रो डल्लो दिनको एउटा खाने।
फर्सीको बिया, त्यसलाई के पिसेर त्यसको लड्डु बनाउने के हो? खाने, सेवन गर्ने, मिठो पनि भयो होइन, तागत पनि आयो।
त्यो चाहिँ त मिठो पनि, मुख मिठो पनि भयो। अनि एउटा एक राते दही, अब खानै रुच्दैन, किमो बनाएर गरेर आएपछि भोलि रुच्छ, पर्सिदेखि खान रुच्दैन, अलि वाक्क आउँछ।
ए,
मलाई त अरूको उसमा चाहिँ धेरै नै आयो भने चाहिँ मलाई चाहिँ वाक्क पनि अलिअलि आयो, तर
क्यान्सर हुँदाखेरि दुधको प्रयोग चाहिँ राम्रो हुँदैन
दुध खाँदैन, मैले दुधै खाइनँ 3 महिना त। अहिले चाहिँ अलिअलि कहिले काहीँ खान्छु,
हो। दहीले चाहिँ अब इम्युनिटी पावर पनि बढाउँछ।
बनाउँछ, तर खानै नरुच्दाखेरि त्यो किनुवा भन्ने एउटा पा थियो, त्यो खुब चलिरह।
हजुर
अनि मैले अन्न पनि छोडेँ, सबै छोडेपछि त केही न केहीको त ऊ हुनु पऱ्यो भनेर अनि त्यो एउटा चाहिँ खाएँ मैले त्यतिखेर।
हजुर,
धेरै पनि खानु हुँदैन, गर्मी गर्छ। त्यो कोदाको पिठो छ नि, कोदो हाम्रो जुन त्यसको चाहिँ हल्का खोले जस्तो बनाएर, हजुर हजुर, त्यस्तो थोरै, त्यो गर्मी धेरै जान्छ, त्यसमा लसुन हाल्ने, हजुर लसुन हाल्ने, लसुन त्यो लसुन खाने।
हो, खोले, कोदोको खोले खाने थोरै, त्यसले त ग्यास्ट्रिक पनि धेरै जान्छ, काम गर्छ। ए, लसुन पिसेर राखेर खोले बनाउने, पिइदिने।
मैले हलुवा बेत खाएँ है, फेरि के भयो थाहा छैन, मेरो घरमा असाध्यै रूपमा फलेको, किमो दिन जाँदा नि 5वटा जति खाएर जाने, किमो दिएर खाने 5वटा जति, मिठो असाध्यै लाग्ने।
ए, मिठो पनि लाग्ने। ए, अहिले याद आएको योभन्दा अरू केही छ खानेकुराहरूमा उपचारकै लागि भनेर खाएको?
अब खाना त कम रुच्छ नि त त्यतिखेर। खानेकुराहरूमा चाहिँ ऊ उपचारको लागि भनेर खाएको त यति नै हुने मेरो घरमा उति नरिवल पानी भइहाल्यो एउटा।
यति होइन हो भनेपछि यति कुराहरू मिलाउन जान्यो भनेदेखि क्यान्सरको सुरु सुरुको स्टेजहरूबाट बच्न सकिन्छ, त्यो फेजबाट।
हजुर सकिन्छ। सुरुमै थाहा पायो भने त कतिपय त औषधि उपचारले पनि हुँदो रहेछ, अथवा अपरेसन गरेर फाल्दा पनि हुँदो रहेछ। मेरो त्यो पनि सम्भव भएको थिएन। जस्तो हामीले चाहिँ के भने सुरुमै थाहा पाउने वातावरण चाहिँ मिलाउनु पर्यो र हामीले ज्ञान चाहिँ केमा लिनु पर्यो भने सुरुमा के के टेस्ट गर्ने त भन्ने कुराहरू चाहिँ पहिल्यै जरुरी रहेछ। त्यो कुरा चाहिँ म गर्ने मान्छे त गर्छु भन्दा भन्दा यो कोरोना पछि नगर्नाले गर्दा सायद हुन त मलाई पहिल्यै थियो होला, यो पुरानै जस्तो देखियो। र पनि मलाई लाग्छ कि अहिले चाहिँ यदि मैले त्यतिखेर टाइम टाइममा टेस्ट गराएको भए न यो हुन्थेन कि भन्ने एउटा त हुन्छ नि मनमा।
कोइरालोको अचार बनाएर होइन अहिले खानुहुन्छ, त्यसले पनि फाइदा गर्छ।
अहिले चाहिँ खान्छु म, फेरि अस्ति खाएन मैले, त्यो चाहिँ खाइनँ, अहिले चाहिँ खान्छु।
अब यो सबै कुरा सेवन गर्नुभयो, घरको स्याहार प्रेम सबथोक पाउनुभयो, भगवानको आशीर्वाद पाएको बेला त्यस्तो अनुभूत भयो होइन, अनि डक्टरको ट्रिटमेन्ट पनि भइरह्यो।
एकदम राम्रो भयो,
यो पिरियडभित्रमा यो सबै काम कारबाहीको कारणले गर्दाखेरि आफूमा आत्मबल बढ्यो, मलाई ठिक हुन्छ भन्ने 100% लाग्थ्यो, अनि पछि ठिक भयो।
बढ्यो एकदम लाग्थ्यो, भयो। हजुर लगभग 4-5-6 महिना त लाग्यो, 3 महिना
ठिक हुन कति समय लाग्यो? 6 महिना लाग्यो होइन, 6 महिनामै ठिक भयो होइन, 6 महिनामा ठिक हुनुभयो।
6 महिनामा ठिक भयो। हजुर 6 महिना 3 महिना त मेरो उपचारै चल्यो, कम्प्लिट छ एकदम।
अहिले कम्प्लिट हुनुहुन्छ, हेल्दी हुनुहुन्छ।
फेरि मेरो केही नराम्रो हुनलाई केही राम्रो पनि, केही राम्रोको लागि नराम्रो पनि हुँदो रहेछ भन्ने कतिपय कुराहरूको मेरो थियो समस्या। बच्चा पाइसकेपछि यो गाँठोहरू आउने यहाँनिर, अनि यो दागहरू पनि, यो त अहिले घट मेरो अझ अलि अलि बढेको छ। त्यो किमो लाउनु थालेपछि मेरो खुट्टाको प्रब्लमहरू थियो, त्यो पनि हरायो। त्यो गाँठो अहिलेसम्म छैन, त्यो पनि हरायो। अनि जति त्यो हुन्छ नि कम्मर दुख्ने, धेरै वर्षदेखि म नुहाउन पनि म निभ्रेर नुहाउन सक्दिनँ। कम्मर दुख्ने, सुत्दाखेरि यस्तो भित्रपट्टि फर्केर सुत्यो भने मैले सासै फेर्न सक्दिनँ। म बेलुका खाना नखाएको 8-9 वर्ष भयो, खाना खाएर सुतेपछि म सुत्नै नसक्ने कम्मर दुखेर। मेरो त्यो निको भयो होइन, धेरै राम्रोको लागि।
परमात्माले जे हुन्छ राम्रो गर्नुहुन्छ भन्ने सिद्धान्त छ नि त होइन।
हजुर त्यही भयो।
अब अहिले जे पनि खानुहुन्छ कि खानेकुरामा धेरै कुरा मिलाउनुहुन्छ अहिले?
जे पनि त होइन, जे पनि भन्नाले म जस्तो कोल्ड ड्रिङ्क्सहरू खाँदिनँ, अब हार्ड ड्रिङ्क्स त खाने कुरा आएन।
कस डक्टरले नै भनेको नखानु भनेर।
यो त क्यान्सरै नभए पनि अरूले पनि खासै खाँदा राम्रो हुने कुरा त होइन होला। कोल्ड ड्रिङ्क्स खाँदिनँ, हार्ड ड्रिङ्क्स खाँदिनँ। अनि त्यसपछि त्यो धुलो खोर्सानी छ नि, पिसेको धुलो, सुके धुलो खोर्सानी खाँदिनँ, हरियो खान्छु फेरि।
सुकेको रातो खोर्सानी, धुलो खोर्सानी, त्यो के डक्टरको कुरा कि हजुर आफैले गर्नुभयो?
अनि आलु खाँदिनँ, चिनी खाँदिनँ। होइन, सकेसम्म डक्टरहरूले पनि भन्नुहुन्छ यो, अरू म भन्नुभयो, डक्टरहरूले पनि भन्नुभयो, तर घरमा चिनी सकेसम्म नखानु, रातो मासु नखानु।
होइन भन्नुहुन्छ कि हजुरलाई भन्नुभयो भन्नु भएन? के के नखानु भन्नुभयो अहिले चाहिँ? अहिले एक
कुनै दिन त्यस्तै भयो भने यस्तो मुखमा गर्न मिल्यो उपचारपछि है, त्यो त फेरि उसिन।
उसिनेर त्यही पनि। अरू धुलो खोर्सानी नखानु भन्नुभयो, नखानु भन्नुभयो।
तर धुलो खोर्सानी नखानु, कोल्ड ड्रिङ्क्स नखानु, त्यो त अरू रोगलाई पनि भन्छन्, तर यो त
अनि कोल्ड ड्रिङ्क्सभित्र यो कोक फेन्टाहरू नि सफ्ट ड्रिङ्कहरू नखानु।
यो खाँदैन खानु, यो त म त कहिले खाँदै खाँदिनँ यो चाहिँ।
अनि अरू,
अरू मैले नर्मल खान थालेँ अब चाहिँ।
अनि दुध,
अहिले चाहिँ दुध चाहिँ मैले कहिलेकाहीँ र अब हुन्छ नि एउटा खाइरहेको मान्छे मुखमा आउँछ टेस्ट, अनि कहिलेकाहीँ चाहिँ खान्छु।
घिउ,
घिउ खान्छु मैले। म अझ मैले तेल पनि राम्रोसँग खाएको थिइनँ, त्यो ओलिभ ओइल खान्थेँ
अनि बाहिर होटलतिर रेस्टुरेन्टतिर खाना कतिको मिल्छ?
त्यसरी। अब अहिले चाहिँ गएर मैले होटलतिर रेस्टुरेन्टतिर गएर पहिला पहिला जस्तो खाइन्थ्यो नि, यो मिठो लाग्यो त्यो मिठो लाग्यो, यो खाउँ त्यो खाउँ भनेर, त्यसरी चाहिँ खान सेलेक्टेड कुनै राम्रो ठाउँमा छ भने अथवा त्यो राम्रो के भर्खर भर्खर यो चाहिँ अस्ति त त्यो पनि खाएन केही, त्यो कम्प्लिट नहुन्जेल त सबै कुरा नखाने।
अब अहिले आफूलाई पुनर्जीवन पाएको जस्तो महसुस गर्नुहुन्छ कि गर्नुहुन्छ?
हजुर एकदम गर्छु, एकदम पुनर्जन्म
त्यसबाट लाइफमा धेरै कुरा सिकेको पनि महसुस गर्नुहुन्छ होला होइन?
एकदम सिकेँ एकदमै।
त्यो कारणले
यसमा अनुभव धेरै भएको छ।
धेरै भएको छ।
यसमा कस्तो छ भने जुन व्यावसायिक रूपमा सफल हुँदै गर्दाखेरि जति कमाएको थिएँ नि मान्छे, हरेक कुराबाट व्यावसायिक मात्रै नभनौँ सामाजिक कार्यहरूमादेखि लिएर सबै कमाएको थिएँ। त्योबाट पनि प्लस पोइन्ट के भइदियो भने चिन्ने जानेका मान्छेहरू पनि मीना बिरामी छ अरे भनेपछि उहाँहरू एकदम क्या त्यो भर्याङै चढ्न नसक्ने बुढाबुढी पनि के, ए मीना कहाँ छेस् भन्दै एकदम डराउँदै डराउँदै आउनुभयो। म चाहिँ म यहाँ छु भनेर मैले यस्तो गरेँ, तँ त राम्रै रहेछस्, तँलाई क्यान्सर भएको हो र छैन, तँलाई निको हुन्छ, तँलाई निको हुन्छ, हरेक मान्छेले आएर तँलाई निको हुन्छ, तँ ठिक छेस्, तँलाई केही हुँदैन। यति ब्लेस पाएँ कि औँलामा गन्न सकिने 4-5 जना आफन्त भनौँ कि साथी भनौँ कि बाहेक चिने जानेको विदेशबाटदेखि लिएर विदेशबाट 2 दिनको लागि आउनुभएको पनि कति काम छोडेर मलाई भेट्यो
त्यो जीवनको पहिलाको साखले गर्दा भएन।
होइन त।
हो हो हो,
त्यो आशीर्वाद पनि पाएँ क्या मैले, मान्छे चिन्ने मौका पनि पाएँ। म रहेछु, मैले धन सम्पत्ति सायद पूर्ण जोड्न सकिनँ होला, तर मैले मान्छे चाहिँ एकदम कमाएको रहेछु भन्ने मलाई फिल भयो। झन् त्योबाट पनि मलाई एकदमै क्या, ओहो यत्रो मान्छेको मैले आशीर्वाद पाइरहेको छु, यत्रो मान्छे, त्यो क्यान्सर भयो भनेर पिल्लेर बस्ने बेला होइन क्या, 9 बजी निन्द्रा लागिहाल्छ, बिहान 5 बजी उठ्यो, अनि मान्छे आएको आए, उहाँहरूसँग कुरा गरे गरे।
ठिक छ। अब त्यो अघि 4-5 वटाको कुराहरू भयो है, त्यो रोग ठिक हुने क्रममा त्यो मध्येको कहिले म 1 नम्बरमा राखौँ कि यसलाई, कहिले 2 नम्बरमा राखौँ कि, कहिले 3 नम्बरमा राखौँ कि भनेर अलमल पनि पर्नुभयो अघि।
हजुर
त्यो अलमल भएको विषयलाई क्लियर पारौँ है एकछिन।
हजुर, हस्,
भगवानको कृपा होइन, त्यसलाई कतिमा राखौँ भने अझै पनि अलमलमै हुनुहुन्छ।
एकमै राखौँ, एकमै राखौँ, अहिले एकमै राखौँ, अहिले एकमै राखौँ।
अघि 3मा भन्नुभएको थियो, पहिले पछि 2मा भन्नुभयो है, एकमै राख्नुहुन्छ है।
भगवान् हजुर, दुइटा एकमा राख्नु मन छ।
भगवानको कृपा पाएको महसुस भयो, सपनामा देखेर होस् चाहे अरू क्रिया प्रतिक्रियाहरू पाएर होस्, तर त्यो सबैको कारण चाहिँ के हुन्छ होला?
एकदम भयो, होइन एकदम भयो,
भगवानको कृपा कसले पाउँछ होला, कसरी पाइन्छ होला? त्यसमा केही अनुभव भयो कि त्यो कृपा पाएको मात्रै भयो, कारण थाहा भएन कि
होइन। मैले चाहिँ यस्तो सोचेँ होइन, मान्छे हुन त म पनि गर्छु भन्न मिल्दैन, पूजापाठ म पनि गर्छु। मान्छे मैले सोच्दै गर्दा चाहिँ पूजापाठमा मात्रै म गर्न चाहिँ म अत्याधिक गर्छु मैले पूजापाठ, तर पूजापाठमा मात्र होइन, एउटा समाजमा जति पनि मान्छेहरूलाई आवश्यकता छ नि, जो मान्छे भोका छन्, नाङ्गा छन्, जसले बाटो काट्न सकेका छैनन्, कसैलाई के कुराको उसलाई चाहिँ अभाव छ क्या, त्यसमा चाहिँ उसको घाउमा आफूले मलम लाउन सक्यो भने भगवान्ले अनि हाम्रो घाउमा मलम लगाइदिँदो रहेछन्,
भगवानको कृपा प्राप्त हुने भनेको चाहिँ भोका के को भोको छ उसलाई त्यो अघाउने वातावरण बनाइदियो भनेदेखि भगवानको कृपा प्राप्त हुन्छ भन्ने हजुरलाई त्यो अनुभव भयो है।
वातावरण प्राप्त हुँदो रहेछ। हजुर, मलाई चाहिँ त्यो भयो।
अहिले यहाँको कुराले एउटा याद आयो कि मेरो इङ्ग्लिस पढाउने सरले के भन्नुहुन्थ्यो प्राय प्राय हाम्रो क्लासमा आएर पढाउने सिलसिलामा भने,
हजुर हजुर हजुर
म तिमीहरूलाई नै पढाउन जन्मेको जस्तो लाग्छ भन्नुहुन्थ्यो कि, मेरो कर्म नै तिमीहरूलाई पढाउन भनेर लेखे जस्तो लाग्छ भन्नुहुन्थ्यो।
हजुर
अनि हामीले यो म 10 कक्षामा पढ्दाखेरि कुरा धेरै जुग बितिसक्यो।
हजुर धेरै हजुर
अनि हामीले सोध्यौँ, सर हजुरले चाहिँ हामीलाई नै पढाउन जन्मेको भन्ने कसरी थाहा पाउनुभयो भनेर सोध्यौँ।
हजुर
हाम्रो त्यो बाल मस्तिष्कले त्यो सोध्यो। अनि उहाँले भन्नुभयो कि मलाई तिमीहरूलाई पढाउँदाखेरि जति मजा आएको मलाई अनुभव हुन्छ त्यति मजा मलाई फिल्म हेर्न जाँदा पनि हुँदैन भन्नुभयो।
आनन्द।
भनेपछि मेरो प्रारब्ध कर्मले मलाई यसैमा डोर्याएको छ। अब यदि मलाई मजा आउने काम यदि मैले गर्न नपाएर मैले अर्को काम चाहिँ गर्नु परेको भएदेखि बाध्यतामा परेर मेरो जीवन नर्क जस्तो पनि हुन सक्थ्यो।
हजुर
त्यसमा भलै होला अहिलेको भन्दा धेरै कमाइ हुन सक्थ्यो होला, आफूलाई इन्ट्रेस्ट नभएको कुरामा धेरै पैसा आउँथ्यो होला, तर पनि मेरो रुचि तिमीहरूलाई पढाउँदा जति आनन्द आएको जस्तो फिल हुन्छ मलाई, त्यो त्यसमा नआउने काम मैले गर्नु पऱ्यो भए पैसाको कारणले भनेदेखि मेरो जिन्दगी पैसा भएर पनि दुखी हुन्थ्यो जस्तो लाग्छ मलाई भन्नुभयो क्या उहाँले, होइन?
हजुर हो नि, हजुर हो नि, हजुर एकदम त्यो
त्यही भएर रगतले के मागेको छ, मेरो रगतले मलाई खेलकुद भनेर मागेको छ भने मलाई मेरो पेरेन्ट्सले पत्रकारिता पढाइदिनु भयो भने मेरो जिन्दगी राम्रो हुँदैन नि।
हुँदैन हुँदैन, त्यो
मेरो रगतले के माग्यो, रगतलाई चाहे स्वभाव भनौँ, चाहे मन भनौँ, चाहे रगत भनौँ, जसरी बहेको छ नि यहाँ, त्यसै गरी मेरो जिन्दगीमा के बहेको छ, मेरो जिन्दगीको खोलाले के खोजेको छ, नदीले के खोजेको छ, होइन? त्योतिर धेरै मान्छे लाग्न जाने छैन नि, सकेका छैन नि, अथवा जानेर पनि परिस्थिति मिलेको छैन नि, होइन?
कतिको परिस्थितिले पनि मिलिरहेको छैन, कतिको समयले मिलिरहेको छैन, कसैको परिवारले मिलिरहेको छैन।
मिलिरहेको छैन।
मेरो चाहिँ परिवारबाट पनि मिल्यो होइन।
हो
समय पनि मैले, समय चाहिँ मलाई गाह्रै थियो, किनभने मेरो व्यवसाय भनेको बिहान उठेदेखि बेलुका कहिले त राति 4 बजी 3 बजीदेखि नै ब्राइडलहरू गर्न हिँड्नु पर्थ्यो, अनि त्यहीँ पनि आउनुहुन्थ्यो। त्यो भएकोले समय निकाल्नलाई चाहिँ अलिकति आफूले पनि कोसिस गर्नुपर्छ यस्तो कामको लागि
हो हो। जस्तो अहिलेकै प्रसङ्गमा शिक्षकले भोकाहरूलाई टार्ने भनेको इमान्दार भएर मेरै छोराछोरी हुने विद्यार्थी भनेर उहाँले पढाउनु भयो भने त्यो भोको अघायो, होइन?
हो भनेर चाहिँ त्यो नै हो। हजुर हो,
वकिलले बदमासी नगरिकन सही तरिकाले झैझगडा मिलाए, निष्पक्ष भएर, होइन, आफ्नो पैसाको आश नगरिकन मेरो जिन्दगी उनीहरूको कल्याण गर्नुमा छ भन्ने सोचेर भने त्यहाँ भोको अघायो, होइन?
नगरिकन मिलायो भने भयो भने त्यही हो। हजुर हजुर हो, म ए हजुर हो, त्यो पनि हो। म त
हजुरले चाहिँ कसरी अगाउने वातावरण बनाइदिनु भयो अरूलाई?
मैले चाहिँ कस्तो हो भने आफूले कर्म गरिरहँदाखेरि, आफ्नो व्यवसाय गरिरहँदाखेरि कतिपय मान्छेहरू त त्यो रहर हुन्छ नि, कतिलाई ब्युटी पार्लर जाने रहर, राम्री बन्ने रहर सबैलाई हुन्छ होइन। पैसा नभएको मान्छे पनि आउनुहुन्छ, मसँग यति पैसा छ तपाईँ यति गर्न सक्नुहुन्छ भनेर होइन सोद्धाखेरि मैले छैन भने आउनु गरिदिन्छु भनेर म चित्तै पनि गरेर पठाइदिन्छु।
आहा,
मैले ट्रेनिङ वर्षको 2 जनालाई मैले फ्री ट्रेनिङ गरिदिएँ होइन, पार्लर पनि खोलिदिएको छु है।
वाह वाह वाह।
अब नसक्ने कतिपय मान्छेलाई मैले सिकाएर मैले त्यहाँ काम गर्न लाएर 6-7 वर्ष पहिला म सिकाउँछु, 6 महिना प्र्याक्टिसमा राख्छु खाजा भत्ता दिएर, त्यसपछि मैले उनीहरूलाई पकेट मनी दिन्छु, उनीहरूलाई खाता पनि खोलिदिएको थिएँ। दिनैको आएको दिनको 100 रुपियाँ हालिदिने, नआएको दिनको 50 रुपियाँ, भोलिपल्ट गर्नुपर्ने काम गरेर उनीहरूलाई मैले हरेक त्यो फाइनेन्समा खाता पनि खोलिदिने, त्यो गर्ने। अनि सक्दैन सकिन्छ भने मैले सिम्पल टाइपको उनीहरूको केटा छ भने बिहा पनि गरिदिएँ। धेरैजना 51 जना 52 जना बनाउँछु भनेको 40 जना जति भयो होला कन्यादान दिएको है, त्यो पनि गरेको छु गर्न त है, गरेँ। मलाई त्यो एकदमै इन्ट्रेस्टको विषय हो, मलाई बिहा गर्न नसक्ने अब कतिपय मान्छे त्यो गरेपछि आउँछ, एउटा टिकाटाला मात्रै गरेर पनि एउटा किनेर एकजोड लुगा मात्रै गर्ने रहर, त्यो पनि पुरा गरेको छु। मैले डाइपर्समा त्यो माथिबाट घरबेटीको उसबाट माथिबाट त्यो दही चिउरा अथवा के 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 फोहोरहरू डाइपरसँगै फालेको हो। एकजना मान्छे मानसिक सन्तुलन गुमाएको महिला 20-25 वर्षको होलिन्, एउटा एक सरो लुगाको भरमा त्यो पनि च्यातिएको लारार डाइपरभित्रको खाना खाएको, मेरो पार्लरभन्दा यतापट्टि खाली जग्गा थियो, खाएको देखेपछि त्यो सँगसँगै बसेर यसले त कुट्छे है, यसले ढुङ्गा हान्छे लट्ठी हान्छे, यसलाई नचला भन्दै थिएँ। मैले तिनीसँग समातेर बसेर चाउचाउ पानी दिएको, तिनीले घट खाएर रोइन् कि तिनी। मलाई सबभन्दा बढी चाहिँ त्यो बेलामा यिनीहरूको सडक मानवको लागि चाहिँ केही काम गर्न पाएँ, म खोलेर बस्छु पनि भने मैले घरमा, म
खैर परिस्थिति मिलेन पछि होइन, छोटकरीमा
त्यो पछि मिलेन, तर एकजना भाइले खोल्नु भयो अरे, हेटौँडामा रामजी भाइ हुनुहुँदो रहेछ क्यारे, खोल्नु पऱ्यो। त्यो दिन त रातभरि निन्द्रै लागेन त्यहाँ गएर।
मैले गर्न सक्ने काम पनि थियो यो भनेर।
आज मैले गर्न चाहेको काम गर्न सकिनँ, म ब्याक सपोर्ट चाहिन्छ नि हरेक कुरामा, त्यो एकदम डेन्जर काम पनि हो नि त त्यो। तर मलाई पहिलादेखि नै अरूलाई कुट्नेले नि मलाई कुट्थेन, म धेरैसँग सम्बन्धित छु।
ल, यही विषयसँग सम्बन्धित र आजको हाम्रो कुराकानीको जीवनको एउटा निष्कर्षतिर जाउँ है।
हजुर
अब
हजुर
ब्युटिसियन भएर काम गर्दाखेरि अरूको फेसलाई चहकिलो बनाइदिनु भयो,
हजुर
केसलाई सलसल सलसल पार्नुभयो होला, कसैको कर्ली बनाइदिनु भयो होला होइन, अनि रङरोगन विभिन्न किसिमको शारीरिक रूपमा गरिदिनु भयो होला होइन, आकर्षक देखिनुभयो होला उहाँहरू होइन, यहाँको कारणले गर्दाखेरि प्रभावित हुनुभयो होला, आफू आकर्षक देखिएको जसलाई पनि मनपर्छ, त्यो एक किसिमको आकर्षण दिने काम गर्नुभयो जीवनमा।
हजुर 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 हजुर
अब क्यान्सर रोग लागेर ठिक भएपछि अघि हाम्रो अनौपचारिक कुराकानी भएको थियो, अब चाहिँ म आफूलाई कसरी बुझ्ने अनि आफ्नो कल्याण कसरी हुन्छ, आफ्नो कल्याण सँगसँगै समाजको सेवा मैले अब कसरी गर्न सक्छु होइन, अब जहिले अहिलेसम्म जसरी शान्तिसँग बाँच्न पाएको छु त्योभन्दा शान्ति कसरी प्राप्त गर्ने, आनन्द अझै धेरै कसरी प्राप्त गर्ने भन्ने बाटोतिर अब लाग्न चाहन्छु भन्ने अघि कुराकानी गर्नुभएको थियो।
हजुर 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 हजुर
अघिको त्यो अनुहार विभिन्न केमिकल्सहरू लगाएर नियमअनुसारले चम्काइदिने काम गर्नुभयो एउटा, र अब चाहिँ भित्रैदेखि आफू कसरी टलक्क चल्किने, कसरी चम्किने भन्ने अब त्यो लक्ष्य राख्नु भएको छ होइन।
हजुर हजुर
जस्तो अलिकति ध्यानपट्टि पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन, योगापट्टि पनि इन्ट्रेस्टेड हुनुहुन्छ, अनि विभिन्न किसिमका अध्यात्महरूपट्टि पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन।
हजुर हजुर
अब यसरी चम्किने जुन लक्ष्य राख्नु र पहिला केमिकल्सले चम्काउनु अरूलाई, यो बिचको फरक कस्तो हुन्छ होला यसो कल्पना गर्दाखेरि?
हजुर यस्तो छ, भित्री सफाइ हुनु भनेको, भित्री चम्किनु भनेको अति नै राम्रो, एकदमै अति नै राम्रो, सुन्दर, अति सुन्दर कुरा हो। तर बाहिरी पनि एउटा आकर्षक भनेको चाहिँ सुनमा सुगन्ध फेरि के।
तर यहाँलाई यस्तो फिल हुनेछ, म अहिले भन्छु यो कुरा, के अनुभव हुनेछ पछि भने भित्र चम्किँदै जाँदाखेरि यदि चम्किन सक्नुभयो भने है, त्यसको पनि अब टेक्निक मिल्ने नमिल्ने हुन्छ नि त, कोही ध्यान गर्ने बित्तिकै ध्यान लाग्छ भन्ने त हुँदैन नि त होइन।
हजुर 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 त्यो नि हुन्छ, हुँदैन भित्री।
यदि चम्किन सक्ने त्यस्तो तौर तरिका र प्रारब्धले पनि दिएको त्यस्तो वातावरण मिल्यो भने र चम्किनु भयो भित्रैदेखि होइन, जुन अध्यात्मले बताएको हुन्छ भनेदेखि यहाँलाई के अनुभूति हुनेछ पछि भने यो बाहिर रङ रोगन गर्नुपर्ने जरुरी रहेनछ भन्ने अनुभव हुन्छ, पक्कै हो यो कुरा है।
हजुर हजुर एकदम रहेनछ हो, त्यो चाहिँ हुन्छ, तर
त्यो होइन, जस्तो बाहिर रङरोगन भरेको मान्छेलाई उनीहरूको जिन्दगी खोतल्नुहोस्, जिन्दगी खोतल्नुहोस्, त्यहाँ विभिन्न किसिमका औषधिहरू, केमिकल्सहरू होइन, ट्रिटमेन्टका ती मेटेरियल्सहरू नखोतल्नुहोस् एकछिन, उनीहरूको जिन्दगी खोतलेर हेर्नुहोस्, जति चम्केका छन् त्यति नै भित्र अँगार देखिन्छ कि होइन, सबैमा नभनौँ, धेरै मान्छेमा त्यो भेटिन्छ है।
हुन्छ, त्योभन्दा हो, त्यो चाहिँ हो, त्यो नि हुन्छ, हुन्छ।
त्यसकारण भित्रैदेखि चम्किन सक्नुभयो अबको प्लान अनुसार भनेदेखि त यहाँलाई लाग्नेछ पक्कै कि ब्युटी पार्लरभन्दा धेरै माथिको काम मैले गर्न पुगेको छु अहिले।
त्यो चाहिँ
आजभन्दा 20 वर्ष अगाडि म किन यसमा लागिनँ भन्ने हुन सक्छ, हुन सक्दैन, पक्का हुन्छ भन्ने मलाई लाग्छ।
म यसमा चाहिँ
किनभने अध्यात्मको शक्तिलाई अहिले त विज्ञानले पनि हो भन्न थालिसकेको छ, हैन?
हो, अध्यात्मक भन्दा माथि त हो, अध्यात्मक भन्दा माथि त अहिले हो
जस्तो अहिले धेरै डक्टरहरू हुनुहुन्छ, यहाँको पनि छोराहरू डक्टरको बुहारी डक्टर हुनुहुन्छ, होइन? अध्यात्मलाई उहाँहरूले सपोर्ट गर्न थाल्नु भएको छ कि विज्ञानभन्दा धेरै माथि त अध्यात्म रहेछ भन्ने कुरा अहिले पुष्टि हुँदै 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 गइरहेको छन्।
अध्यात्मको त कुरा गरिसक्नु हुन एकदम छ,
हाम्रै अध्यात्मका तौर तरिकाहरूलाई अमेरिकन युरोपियनहरूले उतापट्टि लगेर सिकेर धेरै उन्नति उनीहरूले गरेको भेटिन्छ अध्यात्मको क्षेत्रमा, होइन?
गरेको छ। हजुर हजुर
डक्टरहरू लगायत विभिन्न देशहरूमा त वैज्ञानिकहरूले पनि आधुनिक विज्ञानका ती अध्येताहरूले पनि अध्यात्ममाथि धेरै प्रयोग गरिसके, होइन?
हो
त्यसकारण जीवन भनेको त यहाँ पो रहेछ भन्ने कुरा त्यो अनुभव भइसकेको छ। अनि यहाँलाई आजभन्दा मैले 10 वर्ष अगाडि 20 वर्ष अगाडि गरेको त्यो ब्युटिसियनको कर्म गर्दा गर्दै मैले त्यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा लाग्नु कुन ठुलो कुरा भयो र?
हजुर, त्यो त एकदम अभियसली हुन्छ, किनभने हुन्छ पनि थोरै ऊ हुँदाखेरि त कति आफूलाई आत्मसन्तुष्टि हुन्छ भने पूर्ण रूपमा आफू होइन आध्यात्मिक उसमा गर्न सक्यो भने त त्यो त धेरै नै हुन्छ।
हो हो,
तर आफूले गरिरहेको पेसालाई चाहिँ सँगै जोड्दै जाँदा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, भित्री पनि बाहिरी छ नि सबै राख्नु पऱ्यो त्यही भएर।
हाम्रो यो गृहस्थ जिन्दगी पनि चलाउनु पर्यो नि त, होइन? अब एकदमै अन्तिमको यहाँको निचोड, क्यान्सरको पनि विभिन्न फर्म्सहरू छँदैछन्, रोगहरूको त्यसका विभिन्न किसिमका त्यो टाइप्सहरू छँदैछन्, होइन?
हजुर,
लागिसकेकालाई के भन्नुहुन्छ पहिला? लागिसकेकालाई
सबभन्दा पहिला त म के भन्छु भने क्यान्सर लागिसकेर आत्तिहालेर तपाईँहरू एकदमै तर्सेर डराएर आत्तिएर बस्नु भएन। आफूले आत्मबल बढाउनु पर्यो। घर परिवारलाई सबभन्दा त म घर परिवारलाई भन्न चाहन्छु, उहाँहरूले चाहिँ एकदमै बिरामीलाई एकदमै आत्मबल बढाउने काम गर्नुहोस्, स्याहार्नुहोस् सबै कुरा टाइममा। अब बिरामीले त अहिले खान्न भन्छ, अहिले खान मन लाग्दैन खान्न भन्छ, औषधि उपचार दबाईहरू कति थरी हुन्छ नसम्झेलान्, टाइम टेबलमा दबाई खानिदिनुहोस्, टाइम टेबलमा खाना जे रुच्छ, नहुने कुरा खानु भएन, खाना हुने कुरा धेरै छन् नि त, ती कुराहरू टाइम टेबलमा खानिदिनुहोस्। सबभन्दा ठुलो कुरो माया र प्रेम
त्यसले धेरै काम गर्छ।
धेरै काम गर्छ त्यसले।
अब क्यान्सरबाट जोगिनको लागि जो अहिले स्वस्थ हुनुहुन्छ, होइन, धेरै हल्ला फैलिन्छ, कसलाई क्यान्सर भयो अरे, फलाना ठाउँखेरि कसलाई क्यान्सर भयो अरे भनेर अहिले यसको पनि भयावह परिस्थिति भेटिन्छ।
हजुर हजुर हजुर।
जोगिनको लागि चाहिँ के के गर्नुपर्छ भन्ने यस बिचमा केही बुझ्नुभयो यो विषयमा?
सबभन्दा ठुलो कुरो चाहिँ आफू भयो भने मात्रै संसार हुन्छ होइन। सबभन्दा पहिला रेगुलर चेक गराउनु, आफ्नो टेस्ट गराउनु पर्ने छ। बायोप्सी भन्ने चाहिँ त यो पछिको कुरा भयो, अझ प्याप टेस्ट भन्ने हुन्छ एउटा होइन, त्यो टेस्ट चाहिँ तपाईँहरूले 6-6 महिनामा गराउनुहोस्। त्यो त अहिले लगभग प्राइभेटमै गऱ्यो भने सस्तै छ, कतिपय कुराहरू त अब कति ठाउँमा त फ्री पनि छ। त्यो चाहिँ एउटा टेस्ट हरेक महिलाले जस्तो 35 वर्षभन्दा माथिको जब बिहा गरिसकेर अझ बच्चा पाइसकेको महिलाहरूले चाहिँ त्यो एउटा टेस्ट चाहिँ तपाईँहरूले 6-6 महिनामा गराउनुहोस्। त्यो गराउनु भयो भने चाहिँ क्यान्सर हुनुभन्दा पहिल्यै सङ्केत पाइँदो रहेछ कि। गराएको मैले पनि पहिला, तर मैले कोरोनापछि गराइनँ, त्यसपछि मलाई छोएछ। त्यो चाहिँ कस्तो भने अब मलाई युरिन इन्फेक्सन छ, मलाई यो छ, यो छ, काम यो छ, त्यो छ, भोलि जाउँला भनेर नबस्नुहोस्। सबभन्दा ठुलो कुरो भोलि गराउँला भनेर आफ्नो स्वास्थ्यसँग खेलबाड नगर्नुहोस्। यो एउटा टेस्ट गराएर डक्टरको सल्लाह अनुसार तपाईँले ट्रिटमेन्ट सुरु गर्नुहोस्। तपाईँहरू सम्पूर्ण क्यान्सरको बिरामी त भन्न सक्दिनँ, किन क्यान्सर पनि थरी थरीका छन् होइन। बेलैमा थाहा पाइयो भने, समयमै अर्ली स्टेजमा थाहा पाइयो भने क्यान्सर निको हुन्छ। उपचार पनि सही हुनु पर्यो
कस्तो राम्रो।
होइन।
एउटा पोडकास्टमा बिनु राउतले एउटा प्रश्न गर्नुभएको थियो मसँग कि सबैभन्दा ठुलो सम्पत्ति धन के हो भनेर, हैन?
हजुर हजुर हजुर
त्यसको विषयमा गम्भीर कुराकानी भयो है, सबैभन्दा ठुलो धन जीवनमा भनेर।
हजुर हजुर
त्यो पोडकास्ट सायद चाँडै प्रसारण हुनेछ।
हजुर
यहाँहरूलाई त्यो पोडकास्ट हेर्नको लागि म अनुरोध गर्छु। निकै गम्भीर गम्भीर कुराहरू छन् त्यो पोडकास्टमा।
हजुर।
त्यो पोडकास्ट आउँदैछ चाँडै, त्यो पोडकास्टको रेकर्ड भइसकेको छ।
ए
अब हजुरको सन्देश यी सब कुराहरूभन्दा बाहेक, यी सब कुराहरू नदोहोऱ्याउन्, एकदम नयाँ नूतन केही छ?
सबभन्दा ठुलो कुरा त म के भन्छु भने मेरो सन्देश भनेको चाहिँ घरमा त्यसै थन्केर महिलाहरू नबस्नुहोस्। आफूले जानेको इलम थोरै कुनै पनि इलम छ तपाईँहरूसँग भने त्यसलाई पोख्त गराउनलाई कुनै ठाउँमा गएर ट्रेनिङ लिने हो कि अथवा केही आफ्नो आफ्नो क्षमताले भ्याएअनुसार है, फेरि ट्रेनिङ लिनै जानुपर्छ भन्ने छैन। आफूलाई भित्रबाट के इच्छा छ एउटा केही न केही काम गर्नुहोस् है। अनि त्यसपछि गएर आफ्नो छोराछोरीहरूलाई पनि यो हुँदैन त्यो हुँदैन भन्दा पनि संस्कार, शिक्षा र समाज यसलाई चाहिँ राम्रोसँग बुझाउने कोसिस गर्नुहोस् है। अर्को कुरा म क्यान्सर सम्बन्धी नै एउटा कुरा भन्न चाहन्छु। क्यान्सर छौन्जेल चाहिँ माया गर्ने एकदमै त्यो हुन्छ नि, छरछिमेक सबै पनि माया गर्ने। जब त्यसलाई क्यान्सर निको भइसक्यो भनेपछि त्यसले त क्यान्सर पनि निको भएछ, त्यसलाई बाफ्रे त्यसले के गरेर निको भएछ, त्यसलाई चाहिँ अब भगवान्को ब्लेस भयो कि अथवा त्यसले के गरेर ओहो त्यो त निको भएछ त्यसलाई क्यान्सर भनेर त्यसलाई अवहेलना गर्ने। मैले कति ठाउँमा त्यस्तो देखेँ क्या, मैले देखेरै भनेको यो कुराहरू, ओहो त्यसलाई त क्यान्सर निको भएछ है, म त त्यसलाई हुँदैन भनेको यस्तो यस्तो कुराहरू सुन्न पाएँ। मलाई नै होस्, अरूलाई होस्, जसुकैलाई होस्,
नेगेटिभिटीले आफैलाई एट्याक गर्छ,
एट्याक गर्छ। भोलि त्यो रोग जसलाई पनि हुनसक्छ। अहिले समाजमा हेर्नुहोस् त वरिपरि कैयौँ क्यान्सरहरू छ, भोलि उसलाई भएको चिज आफूलाई नहुन भन्ने छैन। किन यो रोग कसैलाई नलागोस्, सकेसम्म यस्तो रोग कसैलाई पनि नलागोस्। र लागेको मान्छेलाई अवहेलना गर्ने, लागेको मान्छेहरूलाई निको भइसकेपछि निको भयो अरे भनेपछि त्यसलाई अलिकति छुट्टै नजरले हेर्ने चाहिँ नगर्नुहोस्। रोग भन्ने सबैलाई लाग्छ होइन, क्यान्सर त निको हुने रोग हो, अझ कति निकै नहुने रोगहरू छन् होइन। सबैले आफूले आफ्नो तर्फबाट सकारात्मक सकिन्छ, सकारात्मक सोच लिनुहोस्।
मित्रहरू, जीवन भनेको कोइला पनि हो, हिरा पनि हो।
हजुर
हाम्रो एउटैको जीवनमा कोइला पनि छ यहाँभित्र र हिरा पनि छ, दुइटै छ।
हजुर।
यो नठान्नुहोस् कि म हिरा हुँ र यो नठान्नुहोस् कि म कोइला हुँ, दुवै छ भित्र। तर हिरालाई जगाउने कि कोइलालाई देखाउने, यो जीवन, यो शरीर, यो मस्तिष्कलाई के बनाउने, हिरा बनाउने कि कोइला बनाउने? मान्छेहरूले भन्छन् भाग्यले मात्रै हुन्छ, तर हाम्रो दर्शनहरूले भन्छ, पूर्वीय दर्शनले भन्छ, अध्यात्मले भन्छ, विज्ञानले पनि भन्छ, कर्मले चाहिँ भाग्य निर्धारित हुन्छ। सही कर्म सही समयमा र सही व्यक्तिले गर्यो भनेदेखि जिन्दगी हिरा बन्छ। हस्, नमस्कार।